आज पनि हामी फोटोसपको टुल्सको बारेमा केही कुरा गर्नेछौँ र आज हामी कुन टुल्सको बारेमा कुरा गर्नेछौँ भनेपछि आज हामी गएर यहाँ पेन टुलमा क्लिक गरौँ र त्यसपछि फ्री फ्रम पेन टुल भनेर देखाइरहेछ। आज हामी फ्री फ्रम पेन टुलको बारेमा कुरा गर्नेछौँ र आज यो टुलले के काम गर्छ, कसरी गर्छ भन्ने कुरा आज हेर्नेछौँ। र त्यसको लागि सबैभन्दा पहिला एउटा पिक्चर ओपन गर्नुपर्ने हुन्छ। यहाँ फाइल मेनुमा गएर क्लिक गरौँ र त्यसपछि ओपनमा गएर क्लिक गरौँ र हाम्रो यो डकुमेन्ट फोल्डरमा एउटा पिक्चर देखाइरहेछ। यो पिक्चरलाई क्लिक गरेर ओपन गर्न सक्छौँ र हाम्रो यो पिक्चर चाहिँ ओपन भइसकेको छ। र यो पिक्चरमा हामीले अहिले फ्री फ्रम पेन टुलले के काम गर्दैछौँ भनेपछि अहिले हामी हेर्नेछौँ। जस्तै हामीले यहाँ गएर फ्री फ्रम पेन टुल लिइसक्यौँ र त्यसपछि यो लिइसकेपछि चाहिँ हामी गएर यहाँ माथि हेर्न सक्छौँ, पाथ टुल भनेर देखाइरहेछ, पिक्सल्स भनेर देखाइरहेछ र सार्प भनेर देखाइरहेछ। पाथ टुल भनेपछि के गर्छ भनेपछि सार्प टुलमा हामी गएर क्लिक गरौँ। पहिला सार्पमा क्लिक गर्ने बित्तिकै हाम्रो यो सबै परिवर्तन भयो र यो चाहिँ हामीले यसरी गएर सिलेक्सन गर्न सक्छौँ। र हामीले सार्प युज गर्दा चाहिँ हामीले सिलेक्सन गर्दा यो सबै ग्रिन हाम्रो यहाँ देखाइरहेछ, मतलब हामीले सिलेक्सन गरेको भागमा चाहिँ ग्रिन कलर आइसकेको छ। र त्यस्तै हामीले चाहिँ यहाँ गएर कलर पनि चेन्ज गर्न सक्छौँ, कुन चाहिँ कलर हामीलाई चाहिएको हुन्छ यो सबै चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ। र यहाँ गएर हामीले सेटिङहरू सबै हेर्न सक्छौँ, यिनीहरूमा कस्तो प्रकारको हामीलाई चाहिएको हुन्छ भनेर। र त्यसपछि हाम्रो यहाँ स्ट्रोक भनेर देखाइरहेछ, यो स्ट्रोकमा गएर हामीले क्लिक गर्दा चाहिँ हाम्रो यो स्ट्रोक चाहिँ यसरी चेन्ज हुने गर्छ। र त्यसरी नै हामीले यहाँ गएर पर्सेन्टहरूमा पनि स्ट्रोक पर्सेन्ट चाहिँ यो हाम्रो जुन हाम्रो यहाँ देखाइरहेछ यो चाहिँ हाम्रो स्ट्रोक पर्सेन्ट हो। र त्यसपछि हामीले यहाँ गएर लाइनिङ कस्तो प्रकारको चाहिन्छ, यो लाइनिङहरू चाहिँ यहाँ हाम्रो सिलेक्सनमा चाहिँ लाइनिङहरू छ, यो सबै चाहिँ हामीले युज गर्न सक्छौँ र आफूलाई चाहिएको सबै चाहिँ यहाँबाट यसरी युज गर्न सक्छौँ। यहाँबाट चाहिँ सबै जसरी हामीले रोटेट कसरी गर्ने, हामीले यो राउन्डिङ कसरी गर्ने सबै यहाँ देखाएको छ, यहाँबाट गर्न सक्छौँ। र त्यसपछि हामीले यो साइज, चौडाइ, लम्बाइ, मतलब वाइड साइज, हाइट साइज र यो कस्तो प्रकारको हामीले राख्ने हो यसमा पनि हामीले युज गर्न सक्छौँ। र यसको बारेमा चाहिँ हामीले पहिला यो इलिप्टिकल रेक्ट्याङ्गल युज गर्दा चाहिँ हामीले यसको बारेमा बुझिसकेका छौँ। र यो पनि हाम्रो भनेपछि यसको बारेमा पनि हामीले लेफ्ट राइट अथवा हामीले यसमा दुईवटा, तिनवटा, चारवटा यदि हामीले डिजाइन गऱ्यौँ भने त्यसलाई सेन्टर मिलाउनु चाहिँ हामीले यहाँबाट सेन्टरहरू मिलाउन सक्छौँ। र यो चाहिँ हामीले यताबाट चाहिँ के गर्न सक्छौँ भने चाहिँ हामीलाई यदि कुनै पनि फन्टहरूमा अथवा सार्पहरू युज गर्नु छ भने हामीले जसो यहाँ देखाइरहेछ त्यसरी चाहिँ हामी यो पनि युज गर्न सक्छौँ। र यहाँ चाहिँ हामी गएर कुनै पनि हामीलाई कभरहरू अथवा कुनै पनि को लागि साइजहरू चाहिन्छ भने हामी यहाँ चाहिँ गर्न सक्छौँ। र यो चाहिँ हामीले यदि कुनै पनि पिक्चरहरू अथवा कुनै पनि ड्र गरेको लागि चाहिँ हामीले जसरी यहाँ यसरी गऱ्यौँ यसरी, र यहाँ चाहिँ हामीले क्लिक गरेन भने यो चाहिँ अहिले हाम्रो यस्तो प्रकारको आइरहेछ र यसलाई यहाँबाट गएर हामी निकाल्न सक्छौँ। र अब चाहिँ हामीले यसरी, र यदि हामीले यहाँ क्लिक गऱ्यौँ भने जसरी म्याग्नेटिक हामीले जसरी गर्छौँ त्यो चाहिँ म्याग्नेटिक युज हुनसक्छ, यो चाहिँ म्याग्नेटिक टुल चाहिँ युज गर्न सक्छौँ। र त्यसरी नै यहाँ चाहिँ हामी गएर लेन्थ एगहरूमा चाहिँ जुन हामीले युज गर्छौँ यो यसरी चाहिँ यसरी ल त्यसैले चाहिँ यहाँ पनि हामी गएर क्लिक गर्छौँ यसरी, यो यस्तो प्रकारले। त्यसैले हामीलाई यहाँ चाहिँ टिक भएकै चाहिन्छ। र त्यसरी अब चाहिँ हामी गएर पाथमा गएर क्लिक गरौँ र पाथमा क्लिक गर्दा चाहिँ हामीले के गर्छौँ भनेपछि हाम्रो यहाँ अघि चाहिँ सार्पमा युज गरेका थियौँ र अहिले पाथमा क्लिक गर्दा चाहिँ हाम्रो केवल पाथ सिलेक्सन, र यो चाहिँ यस्तो किन आइरहेछ भनेपछि हामीले जुन म्याग्नेटिकमा हामीले क्लिक गरेका थियौँ यसरी यसलाई चाहिँ टिक हटाइदिउँ र यो चाहिँ यसरी अब चाहिँ सिलेक्ट गर्न सक्छ यसरी। र त्यसपछि हामी चाहिँ यहाँ गएर सिलेक्सन भनेर देखाएर छ, यहाँ सिलेक्सनमा हामी कति पर्सेन्ट राख्छौँ, यदि 30% राख्यौँ भनेपछि यहाँ गएर सिलेक्सन हाम्रो 30% को सिलेक्सन भइसक्यो। त्यसरी नै हामीले यहाँ मार्क्समा गएर क्लिक गर्दा चाहिँ हाम्रो मार्क्स जति हामीले सिलेक्सन गरेको थियौँ त्यति चाहिँ हाम्रो मार्क्स भइसकेको छ। र त्यसरी नै हामी यदि यहाँ सार्पमा गएर क्लिक गऱ्यौँ भने जसरी अघि हाम्रो कलर सिलेक्सन भएको थियो त्यसरी चाहिँ कलर सिलेक्सन गर्न सक्छौँ। र अब चाहिँ हाम्रो र यहाँ चाहिँ यो जुन हामीले माथिको रेक्ट्याङ्गल इलिप्टिकलहरू युज गरेका थियौँ सेम त्यस्तै प्रकारको हो। यसमा चाहिँ हामीले यहाँ गएर ल यसरी डबल सिलेक्सन गऱ्यौँ र अब चाहिँ हामीले यहाँ गएर क्लिक गरेका छौँ, इन्टर गर्नु। यो चाहिँ हाम्रो दुइटै सिलेक्सनलाई चाहिँ एउटैमा जोइन्ट गर्दैछ। र त्यसरी नै अब फेरि एउटा चाहिँ सिलेक्सन गरौँ र अब गएर यहाँ गएर क्लिक गरौँ र अब इन्टर गरौँ त हाम्रो एउटा सिलेक्सन मात्र लियो र एउटा सिलेक्सन चाहिँ हट्यो। त्यसरी नै हामीले गएर फेरि अर्कोमा लिन सक्छौँ यसरी। र इन्टर गर्दा चाहिँ हाम्रो दुइटै सिलेक्सन छ र बिचको पनि सिलेक्सन हाम्रो त्यत्तिकै सिलेक्सन भइरहेछ। यो चाहिँ हामीले म्याजिक मतलब हामीले यो चाहिँ फ्री फ्रम पेन टुलको कामहरू चाहिँ यति हो। र यो चाहिँ अहिले हाम्रो जुन सिलेक्सनहरू देखाइरहेछ, यो सिलेक्सनहरू देखाइरहेछ, हाम्रो यो सिलेक्सन र हाम्रो यो बाहिरी रेक्ट्याङ्गल भागमै हाम्रो सिलेक्सन देखाइरहेछ। यो सिलेक्सनलाई हटाउनु छ भने हामी गएर यहाँ हामी कतिमा छ यो लिन सक्छौँ र यसरी। र अब हामी सिलेक्सन गरेर हेरौँ, इन्टर गरौँ, अब हाम्रो केवल सिलेक्सन मात्र आयो यसरी। र आज चाहिँ हामी यो फ्री फ्रम पेन टुलको बारेमा बुझ्यौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्ट टुलको बारेमा कुरा गर्नेछौँ। र नेक्स्ट भिडियो चाहिँ हेर्न नभुल्नु होला, किनभने हामी टुल्सको बारेमा बुझ्नु एकदम आवश्यक छ। त्यसैले हामी नेक्स्ट भिडियोमा नेक्स्ट टुलको बारेमा बुझाउनेछौँ।